हेलो फ्रेन्ड्स, सोलर सिस्टमको बारेमा त हामी सबैलाई नै थाहा छ, किनभने आफ्नो चाइल्डहुडमा हामीले सोलर सिस्टमको धेरै पिक्चर्सहरू बनायौँ र त्यसको बारेमा पढ्यौँ पनि। टिचरको करले गऱ्यौँ, त्यो छुट्टै कुरा छ, बट गऱ्यौँ। आजको यो भिडियोमा हामी कुरा गर्छौँ the solar system second planet Venus, जसलाई अर्थ सिस्टर प्लानेट पनि भनिन्छ। भिनसलाई नेपालीमा शुक्र ग्रह भनिन्छ, जसलाई फर्स्ट टाइम 1610मा ग्यालिलियो ग्यालिली आफ्नो टेलिस्कोपबाट हेरेका थिए। 15th December 1970मा भेनेरा 7 यस्तो फर्स्ट म्यानमेड स्पेस क्राफ्ट थियो जसले भेनसमा ल्यान्ड गर्न सफल भएको थियो। भेनसको नाम रोमनहरूले आफ्नो goddess of love and beauty भेनसको नाममा राखेको थियो। यसको आकाशमा चम्किने स्वभावले गर्दा नै उनीहरूले यसको नाम भेनस राखेका हुन्। भेनस राति चन्द्रपछिको अर्को चम्किलो हेभनली बडिजमा पर्छ, त्यसैले यसलाई morning and the evening star पनि भनिन्छ। यसको रोटेसन पिरियड सबै प्लानेटभन्दा निकै नै धेरै हुन्छ र जुन हो 243 earth days. Amazing, right? Solar सिस्टमको सबैभन्दा धेरै सर्फेस टेम्परेचर भएको प्लानेट पनि भेनसै हो। यसको सर्फेस निकै नै हट हुन्छ, जुनको टेम्परेचर लगभग 467 डिग्री सेल्सियस हुन्छ। र कुरा गरौँ किन भेनस हटेस्ट छ, why not Mercury? Mercury closest भएपछि त्यो नै हटेस्ट हुनु पर्यो। यो सबै खेल हो एटमोस्फियरको र एटमोस्फियरमा हुने एब्जर्प्सनको। मर्करीको कुरा गर्दाखेरि मर्करीको जुन एटमोस्फियर निकै नै थिन लेयर हुन्छ र एक्जोस्फियर मात्र। म जब सानो थिएँ त्यसपछि मैले पनि आफ्नो टिचरलाई सोधेको थिएँ कि sir, why is Venus hottest, why not Mercury? सरले भन्नुभयो मर्करीमा प्वाल हुन्छ, जसले गर्दा त्यहाँ आउने सबै हिटहरू भेनसमा जान्छ। सम्झिँदा नि हाँस उठेर आउँछ यार। अनि हामी सबैलाई थाहा छ यो कुरा रङ हो भनेपछि रिजन के हो त, फ्याक्ट के हो, किन छ भेनस सबैभन्दा हटेस्ट, why not mercury? आउनु हेरौँ। यो कुरा हो एटमोस्फियरको, एयर मोलिक्युल्सहरूको। जब कोल्ड एयरमा युभी रेजहरू पर्छ त्यसपछि त्यो हट एयर बन्छ। यो कुरा एउटा अभियस हो। प्लानेटमा भएको एयरको लेयर र त्यसको कम्पोजिसनले पनि यसमा निकै नै ठुलो योगदान दिएको हुन्छ। भेनसको एयर कम्पोजिसनमा 96.5% कार्बन डाइअक्साइड हुन्छ र जब कार्बन डाइअक्साइडले फ्युलसँग, I mean UV रेजसँग रिएक्ट गर्छ, फ्युल बन्छ र फ्युल सर्फेस टेम्परेचर तात्छ र फाइनली सल्फरको डेन्स लेयर बन्छ, जसले गर्दा नै टेम्परेचर ग्रेजुअली इन्क्रिज हुन्छ। यसको सल्फरले भरिएको छ यसको एटमोस्फियर। यसमा भोल्क्यानिक इरप्सन धेरै ठाउँमा हुन्छ। यसको सर्फेस पनि भोल्क्यानिकको जुन म्याग्मा बाहिर निस्केको त्यसैले नै भरिएको हुन्छ। प्रायः जसो यसमा सबै कुरा मोल्टन स्टेटमा रहन्छ, कि त लिक्विड कि त मोल्टन स्टेट। यसमा सबैभन्दा ठुलो mountain, volcanic mountain Maxwell Montes पनि छ, जसको हाइट अबाउट 11 किलोमिटर छ। So thank you so much for watching this video till end. I want to thank you from the bottom of my heart. Please like and share if you found it important or useful. Also subscribe my channel. So wait, I forgot to give you the important information that imagining life is impossible in Venus because of its temperature. So thank you so much.